नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तर मेरा शुभचिन्तक साथीहरू जो आजको लाइभको लागि प्रतीक्षामा रहनु भएको छ, सम्पूर्णमा मेरो कमल कुमार ठाकुरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र तपाईहरू सबैलाई स्वागत छ आजको क्लासमा। र आज फेरि म कम्पल्सरी म्याथ लिएर आएको छु र यो कम्पल्सरी म्याथमा हिजो मैले शुक्रबारको दिन, अस्ति शुक्रबारको दिन यो 14 नम्बरको हाइट एन्ड डिस्टेन्सको सोल्भ गरेर गएको थिएँ र बाँकी यो युनिटमा यो 15 नम्बरको बाँकी थियो। 15 र 16 नम्बरको यो सेटको दुईटा क्वेसन बाँकी रहेको थियो। त यो 15 नम्बरदेखि म फेरि सुरु गर्न गइरहेछु। 15 नम्बर क्वेसन यहाँ यस प्रकार छ, तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। जनता माध्यमिक विद्यालयका 40 जना विद्यार्थीले गणित विषयमा प्राप्त गरेको प्राप्ताङ्कलाई तलको तालिकामा दिएको छ। प्राप्ताङ्क छ 0 देखि 10 अङ्क ल्याउने 4 जना, 10 देखि 20 अङ्क ल्याउने 6 जना, 20 देखि 30 अङ्क ल्याउने 8 जना, 30 देखि 40 ल्याउने 5 जना, 40 देखि 50 ल्याउने 7 जना र 50 देखि 60 ल्याउने 10 जना रहेछन्। यसरी यसमा ए नम्बरमा सोधेको रहेछ, मध्यिका पत्ता लगाउने सूत्र, मेडियनको फर्मुला निकाल्नु पर्ने हो। मध्यिका निकाल्ने सूत्र, मेडियनको फर्मुला जुन छ L plus N minus 2 by CF, N minus 2 minus CF by F into I। यसमा आईले के जनाउँछ? मध्यिका पत्ता लगाउने सूत्र छ median is equal to L plus N by 2 minus CF by F into I। यसमा आईले के जनाउँछ त्यो सोधेको छ। त आईले के जनाउँछ? इन्टरभल जनाउँछ। इन्टरभल पनि कसको? मेडियन क्लासको इन्टरभल जनाउँछ। कहिलेकाहीँ के हुन्छ, अरू क्लासभन्दा मेडियन क्लासको इन्टरभल फरक हुन्छ, त हामीले यसमा I median क्लासको इन्टरभल लिनुपर्ने हुन्छ। त हामीले ए नम्बरको एन्सर गरिदिउँ। सबभन्दा पहिला आईले यो पुरै एन्सर गरिदिँदा झन् राम्रो हुन्छ। Median is equal to L plus N by 2 minus CF by F into I मा आईले मेडियन क्लासको अन्तर, वर्गान्तर भनौँ, इन्टरभललाई जनाउँछ। त्यस्तै अर्को बी नम्बर क्वेसन छ, दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस्। त्यसलाई मध्यिका पत्ता लगाउनु पर्यो। यसको लागि हामीले ठाडोमा तालिका बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 वटा रहेछ। यहाँ अलिकति सार्नुपर्छ माथि, त्यस पछाडि हुन्छ। यसमा पहिला क्लास लेखिदिउँ, मार्क्स अब्टेन्ड या प्राप्ताङ्क।
मार्क्स अब्टेन्ड यसमा 0 देखि 10 ल्याउने, 10 देखि 20 ल्याउने, 20 देखि 30 ल्याउने, 30 देखि 40, 40 देखि 50 अनि 50 देखि 60, 60 सम्म छ। अनि फ्रिक्वेन्सी दिएको छ यहाँ, विद्यार्थी सङ्ख्या या फ्रिक्वेन्सी, विद्यार्थी सङ्ख्या, यसलाई फ्रिक्वेन्सी एफले डिनोट गर्दा हुन्छ। यो 4 जना यसमा, त्यसपछि 10 देखि 20 मा 6 जना, अनि 8 जना, अनि त्यसपछि 5, 7, 10। यो यसरी मैले गरिदिन्छु ताकि बुझ्नमा सजिलो होस्। 8 जना थियो यसमा। सिएफ निकाल्नु पर्ने हुन्छ मेडियनको लागि। 4 को 4, 4 प्लस 6 10 प्लस 8 18 प्लस 5 23, 23 प्लस 7 30, 30 र 10 40 जना। यो जम्मा विद्यार्थी सङ्ख्या कतिजना रहेछ त? 40 जना रहेछ। N is equal to 40, यो n। अनि अब यसबाट हामीले के गर्नुपर्ने हो, यो मेडियन क्लास निकाल्नुपर्ने हुन्छ है। मेडियन क्लास के हुन्छ? N by, यो n capital N मैले डिनोट गरेको छु, क्यापिटल होस्, n by with class. यो n भनेको 40 हो बाई 2। 20th class. अब 20th class यसमा सिएफमा हेर्नुहोस् त, 20th कुनमा पर्छ? यो 4 सम्ममा 20 आउँदैन, 10 सम्ममा आउँदैन, 18 सम्ममा आउँदैन, 23, यो 18 सम्ममा आउँदैन 20, तर 23मा चाहिँ आउँछ। यो 23 भनेको 19औँदेखि लिएर 23औँसम्मको रिप्रेजेन्ट गर्छ यो 23ले, र यसको करेस्पोन्डिङ यो क्लास हो 30 to 40। त मेडियन क्लास के हुन्छ? 30 देखि 40। यहाँ लेख्नुपर्छ सञ्चित बारम्बारता तालिका अनुसार 20औँ भन्दा अलिकति नलेखौँ, राम्रो लाग्दैन वर्ड। 20औँ भन्दा माथिल्लो सञ्चित बारम्बारता 23औं छ र यसको सम्बन्धित वर्ग कुन हो? 30 देखि 40। 30 देखि 40 भएकोले मध्यिका वर्ग हुन्छ। अब यतातिर निकालिदिउँ। त्यसैले चाहिएको मध्यिका median L plus N by 2 minus CF by F into I। L भनेको के? Lower limit of the median class। Median class यहाँ छ अनि यसको लोवर लिमिट सबभन्दा तल्लो सीमा 30 हो, प्लस एन बाई 2 अघि निकालिसकेका छौँ, एन बाई 2 20 हो, CF cumulative frequency of the preceding class अर्थात् मेडियन क्लासको भन्दा जस्ट अगाडिको कमुलेटिभ फ्रिक्वेन्सी। मेडियन क्लास हाम्रो छ यो, यो हो मेडियन क्लास। यो भन्दा जस्ट अगाडिको, जस्ट पहिलाको कमुलेटिभ फ्रिक्वेन्सी कति रहेछ? 18। त यो 18 हुन्छ यहाँ बाई एफ। एफ भनेको frequency of the median class अर्थात् यसको फ्रिक्वेन्सी कुन हो? त यसको फ्रिक्वेन्सी हो 5। त 5 into I, I for interval of the class, median class। जसरी ए नम्बरमा सोधेको थियो आई को अर्थ, त आई को मतलब के भयो? Interval of the median class। यो मेडियन क्लासको इन्टरभल कतिको छ? 30 देखि 40 भनेको 10 को इन्टरभलमा छ, त 10। अब यसलाई हामीले सिम्प्लिफाई गरिदिन्छौँ, जति एन्सर हुन्छ त्यही हुन्छ मेडियन क्लास। यो 30 को थर्ड मेडियन हुन्छ, क्लास होइन, क्लास त निस्किसकेछ। 20बाट 18 गयो, 2 बाई 5 गुणा 10। यो 5ले काटिदियो, 5 2 जा 10, यो कति भयो? 30 प्लस 2 दुना 4, कति भयो? 34। त यो के निस्कियो? मेडियन, एक्चुअल मेडियन निस्क्यो। अब यस पछाडि सी नम्बर क्वेसन छ, दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस्। औसत भनेको मिन चाहियो रे। अब मिनको लागि त एफएक्स निकाल्नुपर्छ। एफ यहाँ एफएक्स होइन, एफएम हुन्छ, एभरेज। अब यसको लागि अलिकति ठाउँ अझै चाहिन्थ्यो, म यसैमा निकाल्छु है। यहाँ मैले मिड भ्यालु यम निकालिदिन्छु, त्यसपछि यसमा एफएम निकाल्छु। ल, यसैमा भइहाल्छ। त मिड भ्यालु हुन्छ के? 0 देखि 10 को 5 हुन्छ, अनि 10 देखि 20 को 15 हुन्छ। त 5, 15, 25, 35, 45, 55, यो मिड भ्यालु निस्कियो। अब एफएम निकाल्नु। एफ यहाँ छँदैछ, एम त्यहाँ छँदैछ। 4 पञ्चे 20, अनि 6 15 छके 90, अनि 25 अठे 25 चौका 100 हुन्छ, 200।
अनि 35 पञ्चे कति हुन्छ? यहाँ निकालिदिउँ, अब क्यालकुलेटर चाहिन्छ नि हामीलाई। 35 गुणा 5 175। अनि 45 गुणा 7 315। अनि त्यसपछि 55 इन्टु 10 550। 550। अब यसको लागि हामीले यो सी नम्बरमा है त यसको लागि हामीले के गर्नुपर्छ? समेसन एफएम निकाल्नुपर्ने हुन्छ यो मिनको लागि। त समेसन एफएम यहाँ निकालिदिउँ, सबैलाई जोडिदिउँ। 20 प्लस 90 प्लस 200 प्लस 175 प्लस 315 प्लस 550 जम्मा 1350 भयो है। यहाँ लेखिदिउँ समेसन एफएम 1350। एभरेज भ्यालु के भनेको छ? औसत जे नाम छ त्यही राखिदिउँ। औसत मध्यक एउटै कुरा हो। औसत प्राप्ताङ्क अर्थात् भनौँ मिन, यसलाई यक्स बारले पनि डिनोट गर्छौँ। के हुन्छ यो? Summation FM by N. Summation FM के आयो? 1300 कति हो? 50 हो, बाई 40 कति हुन्छ? डिभाइड गरिदिउँ। 33.75। त यो भयो औसत प्राप्ताङ्क। ल अब के सोधेको छ? सी भइहाल्यो। डी नम्बरमा है। डीमा विद्यार्थीहरूको औसत प्राप्ताङ्क 30 बनाउन 50 देखि 60 वर्गान्तरका विद्यार्थी सङ्ख्या कति हुनुपर्छ? त यसरी यसरी छ त हाम्रो औसत आउँछ 33.75। अब 50 देखि 60 को फ्रिक्वेन्सी कति हामी बनाइदिन्छौँ त यो एभरेज निकाल्दा कति आउँछ? 30 आउँछ, 30 आउँछ। अर्थात् यो 30 बनाउनको लागि 50 देखि 60 को फ्रिक्वेन्सी कति हुनुपर्छ त त्यो त हामीलाई थाहा छैन। मानिहालौँ केही यक्स हुनुपर्छ या पी हुनुपर्छ। त 50 देखि 60 को फ्रिक्वेन्सी अहिले छ 10, यो 10 हटाएर हामी के गर्छौँ? यक्स राखिदिन्छौँ। त हुन्छ के, जहाँ 10 छ त्यहाँ 10 हटाउने, माइनस गर्ने, अब प्लस के गर्ने? यक्स गर्ने, यक्स गर्ने। अनि यसमा पनि यसको एफएम छ, करेस्पोन्डिङ एफएम 550, 550लाई घटाउने र त्यसको सट्टामा के गर्ने? मानौ यो यक्स हुन्छ त 55 यक्स भइहाल्छ, 55 यक्स प्लस गर्ने, आफै यक्सको भ्यालु आउँछ है। D number. मानौ 50 देखि 60। वर्गान्तरका विद्यार्थी सङ्ख्या ल यक्स छ, तब मध्यक 30 हुन्छ है। अब यो अनुसार हामीले निकाल्नु पर्यो। त यो अवस्थामा समेसन एफएम यो भइहाल्छ, जति थियो 1350, 1350मा घटाइदिने यसको समेसन 550। प्लस गरिदिने 55 यक्स। त यो कति भइहाल्छ? यो 550 यसमा घटाइदिन्छौँ 1350मा, त 800 भइहाल्छ। यो 800 प्लस 55 यक्स र एन is equal to के भइहाल्छ? एन is equal to यो 10 छ त 40 थियो त 40 माइनस 10 यो घटाइदिने थपिदिने यक्स। त के भइहाल्छ? 40बाट 10 गयो 30, 30 प्लस यक्स हुन्छ यो। अब यक्स बारको फर्मुला हुन्छ समेसन एफएम बाई एन। त यक्स बार त उसले 30 दिएको रहेछ, त 30 is equal to अब समेसन एफएमको ठाउँमा हामी यो लेखिदिउँ, कति आयो? 800 माइनस 55 यक्स है। अब बाई एन कति आयो? 30 प्लस यक्स। अब यसबाट हामी यक्सको भ्यालु निकाल्नुपर्ने हुन्छ है। अलिकति एक दुई लाइन मात्रै हो, क्रस मल्टिप्लाई गरिदिउँ त यो 30ले त 3 तिया 9, यो 900 plus 30 x is equal to उता हुन्छ 800 माइनस 55 यक्स। यो यक्सवाला लेफ्ट साइडमा हामी ल्याइहाल्छौँ त यता 30 यक्स अनि 55 यक्स प्लस भइहाल्छ, यता आएर 55 यक्स प्लस, उता यो 800 यो 900 उतापट्टि जान्छ त माइनस 900 हुन्छ। यो नेगेटिभमा आयो। ए यहाँ यो प्लस छ, हामीले मिस्टेकले माइनस लेखेको रहेछौँ है। यो प्लस छ है, यो प्लस हो, त्यसो भए यो प्लस हुन्छ, यता आएपछि यो हुन्छ माइनस 55 एक्स, यो माइनस हुन्छ, माइनस। ल त 55बाट 30 घटाइदिउँ के हुन्छ? 5बाट 0 गयो त 5, यो 5बाट 3 गयो त 2, 25, माइनस 25 एक्स, उतापट्टि माइनस 100, 900बाट 800 गयो 100, दुवैतिर माइनस हटाइदिउँ, यो माइनस माइनस काटिदिउँ त देयरफोर यक्सको भ्यालु कति हुन जान्छ? 100 बाई 25, यो कटेर आउँछ चौको is equal to 4। त 50 देखि 60 को फ्रिक्वेन्सी कति हुनुपर्छ? यो वर्गान्तरको 4 हुनुपर्छ। त्यही सोधेको थियो कि 50 देखि 60 को यो मध्यक। यहाँ हेर्नुहोस् त, विद्यार्थीहरूको औसत प्राप्ताङ्क 30 बनाउन 50 देखि 60 वर्गान्तरका विद्यार्थी सङ्ख्या कति हुनुपर्छ गणना गर्नुहोस्। त कति आयो हाम्रो? 4 जना। हामीले एन्सर गरेर लेख्नुपर्छ त्यहाँ। यो अब हटाइदिउँ, क्यालकुलेटरको काम छैन। अत 50 देखि 60 वर्गान्तरको विद्यार्थी सङ्ख्या 4 जना हुनुपर्छ। ल, यसलाई अलि सबै देखिने गरी ल यसरी तपाईले अलिकति जुम गरेर लेख्नुहोला। ल, यस पछाडि अर्को क्वेसन रहेको छ 16 नम्बर। यहाँ हेर्नुहोस्, यो प्रोबाबिलिटीबाट छ। राम्रोसँग फिटिएको 52 पत्ती तासको गड्डीबाट नहेरिकन दुईवटा तासहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएको छ। त्यसमा नन रिप्लेसमेन्ट सिस्टम छ, झिकिसकेपछि त्यसमा नराख्ने गड्डीमा। अनि एमा यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू हुन् भने पी ए इन्टरसेक्सन बी पत्ता लगाउने सूत्र के हुन्छ लेख्नुहोस्। अनाश्रित घटना हो, मतलब एक अर्कोमा कुनै आश्रित छैन, त्यस्तो किसिमको छ। त पी ए इन्टरसेक्सन बी को फर्मुला लेख्नु पर्यो। त यो अनाश्रित घटना हो, पी ए इन्टरसेक्सन बी छ। यो इन्टरसेक्सनले र को अर्थ लगाउँछ, त्यसैले दुवैको product P A into P B PB हुन्छ। युनियनमा प्लस हुन्छ, इन्टरसेक्सनमा मल्टिप्लाई हुन्छ। त ए नम्बरको सबभन्दा पहिला फर्मुला सोधेको हो। त P probability for A intersection B is equal to probability for A and भनेको इन्टु प्रोबाबिलिटी फर बी, यो हुन्छ। फर्मुला सोधेको हो, फर्मुला लेखिदिनु भइहाल्यो। अनि त्यस्तै बी नम्बरमा छ, दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। Find the probability of getting both are faced card. अनुहार भएको कार्ड भनेको तपाईले तास खेल्दाखेरि विचार गर्नुभएको होला कि राजाको अनुहार हुन्छ, रानीको अनुहार हुन्छ, अनि ज्याकको अनुहार हुन्छ, अरू इन बाद बाँकी अरू कसैको अनुहार हुँदैन। त राजा हुन्छ चारवटा, रानी पनि चारवटा, ज्याक पनि चारवटा, चार तिया 12वटा, 12वटा तासहरू अनुहार भएको हुन्छ, बाँकी अनुहार नभएको तास हुन्छ। त यसमा भनेको छ दुवै तास अनुहार भएको सम्भाव्यता कति हुन्छ। त यसमा प्रोबाबिलिटी, फर्स्ट प्रोबाबिलिटी है, यो फर्स्टमा अनुहार हुने, यसलाई अनुहार हुनेलाई F1ले मैले जानकारी गरिदिन्छु। त फर्स्ट F1को प्रोबाबिलिटी भइहाल्छ के 12/52। किन 12/52 हुन्छ त? फेस सुरुमा हुन्छ 12वटा, जम्मा तास हुन्छ 52वटा, त 12/52। यसको फर्मुला सुरुमा लेखेर गर्दा पनि भयो। यसरी NF1 त NE by NS, जुन कमन फर्मुला हो हाम्रो। त यो इभेन्ट प्रोबेबल फेभरेबल इभेन्ट कति भइहाल्छ? 12वटा तास त अनुहार भएको, त 12 बाई जम्मा तासको सङ्ख्या 52 हुन्छ, त यति। अनि र सेकेन्ड पल्टको प्रोबाबिलिटी फेरि फेरि फेस आउने, सेकेन्ड फेस आउने, यो कति भइहाल्छ? एउटा फेस आइसकेको छ, 12वटामा एउटा फेस यदि आइसकेको छ भने अब त्यो गड्डीमा, त्यो तासको गड्डीमा 12वटा तास रहँदैन र जम्मा 52 पत्ती तास रहँदैन। अब त्यसमा फेस भएको तास 11वटा मात्रै हुन्छ र जम्मा गड्डीमा 51वटा तास मात्रै रहन्छ। त्यसैले अब यस पछाडि आउँछ 11/51 सेकेन्ड फेसको प्रोबाबिलिटी। त त्यसैले दुवै यो भयो पहिलो फेस आउनेको प्रोबाबिलिटी, यो दोस्रो पल्ट फेस आउनेको प्रोबाबिलिटी। दुवै तास अनुहार भएको सम्भाव्यता, मतलब यसलाई यो प्रोबाबिलिटीको नोटेसनमा लेख्दाखेरि प्रोबाबिलिटी जसरी यहाँ ए इन्टरसेक्सन बी छ, ठिक त्यसै गरी probability for F1 intersection probability for F2। त यसको के भइहाल्छ? त्यही फर्मुला अनुसार probability for F1 into probability for F2, अनि यो भइहाल्यो 12/52 इन्टु यो 11/51। यो यसमा कट्छ, त्यो काटिदिनुपर्छ। यो 12 4ले काटिदिउँ, 4 तिया 12, 4ले यो 13 चौको 52, अनि 3ले यो कट्छ फेरि 3 1 जा 3, अनि 3ले 17 तिया 51, अनि रह्यो कति माथि 11 रह्यो, त 11 बाई तलमा रह्यो 17 गुणा 13 कति हुन्छ यो 17 गुणा 13 221 हुन्छ, 221 हुन्छ है। त यो हाम्रो दुईटै अनुहार भएको तासको प्रोबाबिलिटी हुन्छ। यस पछाडि अब क्वेसन के छ? सी नम्बर, अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। ट्री डायग्राम बनाउनु पर्ने, म ट्री डायग्राम उतापट्टि म बनाउँदैछु है। यसलाई म यता गरिदिएँ ट्री डायग्राम सी नम्बरमा। त हामीसँग अनुहार हुने फेस्ड कार्ड छ कति? 12वटा। फेस नभएको कम्प्लिमेन्ट यसलाई गरिदिउँ। बाँकी तास कतिवटा छ? 52बाट 12 गइहाल्यो है। 52 माइनस 12 40 वटा रह्यो यसरी। त फर्स्ट पल्टमा हुन सक्छ प्रोबाबिलिटी फेसै कार्ड निस्किहाल्यो, प्रोबाबिलिटी फर फेस, फेसको प्रोबाबिलिटी के भइहाल्छ 12 बाई 52। अनि अनुहार नपर्नेको यसको हुन्छ 40 बाई 52। अब यसमा रहन्छ के? यसमा रहन्छ अब झडिसकेको तास त्यसमा फिर्ता गरिँदैन। अनि के हुन्छ यसमा रह्यो अब फेसवाला तास रह्यो 11 वटा र फेस नभएको तास हुन्छ 40 को 40 सबै। यो यनले जनाइदिँदा हुन्छ, यन यसरी तपाईहरुले अलि सफासँग लेख्नुहोला। अनि त्यस्तै गरी यसमा के भइहाल्छ यन फेस्ड, यन फेसवाला तास हुन्छ, यसमा फेस आएकै छैन त 12। अनि नम्बर अफ नन फेस, यो नन फेस एउटा आइसकेको छ भने यो 39 वटा मात्रै रहन्छ। त यसबाट फेरि दुईटा सम्भावना हुन सक्छ, एउटा के हुन्छ फेस आउने, अर्को फेस नआउने। त यो फेस आउनेको के भइहाल्छ प्रोबाबिलिटी फर फेस, त फेस अब 11 वटा मात्रै छ त 11 बाई 51, जम्मा जोडेर त 51 नै हुन्छ। अनि यो भइहाल्छ प्रोबाबिलिटी फर not face, त यो 40 को 40 छ त 40 बाई 51। यसमा अब यसमा दुईटा तास झिक्नु छ त यसमा पनि निकाल्नु। मानौ फर्स्ट पल्टमा नन फेस आयो त सेकेन्ड पल्टमा पनि फेस पनि आउन सक्छ, नन फेस पनि आउन सक्छ। त फेसको प्रोबाबिलिटी के हुन्छ? त यसमा फेस कार्ड कतिवटा थियो त 12 को 12, एउटा पनि निस्केको छैन। त त्यसैले 12 बाई जम्मा टोटल तास, टोटल तास कति छ 12 बाई टोटल भयो 12 प्लस 39, 9 2 11 51। त्यस्तै probability for non faced, non faced यसको त नन फेस छ 39 वटा, त 39 बाई 51। दुईटा तास मात्रै झिक्नु छ, त्यसैले यतिकैमा इन्ड गरिदिउँ। र यो के भइहाल्छ, अलिकति मैले यसलाई यतातिर सारेँ। यो प्रोबाबिलिटी फर यो के हुन्छ फर्स्टमा फेस, त्यसपछि फेस एफ एफ को सर्टकटमा यसरी लेखिदिँदा हुन्छ। Probability for both face 12 by 52 into 11 by 51, 12 by 52 into 11 by 51। यो सिम्प्लिफाई गरेर केही हुन्छ। यसमा प्रोबाबिलिटी फर फेस पछि not face, face पछि not face, यसको भइहाल्छ 12 बाई 52 12 बाई 52 इन्टु यो यसको 40 बाई 51। यसको पनि सिम्प्लिफाई गरेर केही होला। यसमा प्रोबाबिलिटी फर not face अनि तब फेस, not face अनि फेस, यसको भइहाल्छ कति? 40 बाई 52, 12 बाई 51, 40 बाई 52, 12 बाई 51। अनि यसमा लास्टमा सुरुमा not face अनि त्यसपछि फेरि not face, both not face, बिना अनुहार भएको दुइटै आउनेको प्रोबाबिलिटी हो। हेर्नुहोस्, 40 बाई 52, 39 बाई 51। ल, यो सिम्प्लिफाई गरेर सबै निस्किन्छ है। अब रह्यो यसमा निकाल्न के भनेको छ। यसमा छ सी नम्बरमा भनेको अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। त यो भइहाल्यो। अनि यहाँदेखि वृक्षचित्र भइहाल्यो। यहाँदेखि भन्छ डीमा यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा, हेर्नुहोस् अघि थियो नराख्दा, यो नराखिकन अहिले डी नम्बरमा भनेको छ यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता दुवै तास एक्का पर्ने सम्भाव्यता भन्दा कति गुणा बढी हुन्छ। अर्थात् दुवै तास अनुहार पर्ने सम्भाव्यता बढी हुन्छ दुवै एक्का पर्ने भन्दा, त कतिले बढी हुन्छ त्यो निकाल्नु पर्ने हो। त यो अब यसको इन्ड भइहाल्यो सी नम्बरको। डी नम्बरको हामी यतापट्टि डी नम्बर यता गरिदिउँ। त पहिला यो बुझिहाल्नुहोस्, पुनः राख्दा छ। पुनः राख्दा भनेपछि त्यसमा तासको सङ्ख्या गड्डीमा कम हुँदैन, कुनै पनि तास कम हुँदैन। जो हामी झिक्छौँ, हेर्छौँ र फेरि त्यसमा राखिदिन्छौँ, त यथावत रहन्छ। इन्डिपेन्डेन्ट इभेन्ट भइहाल्छ यो एक किसिमको। त पहिला हामीले निकाल्नु पर्यो दुवै तास अनुहार भएको पर्ने, अनि तब दुवै तास एक्का भएको सम्भाव्यता निकाल्ने। त ल, दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता। प्रोबाबिलिटी फर दुईटै अनुहार फेस फेस, त प्रोबाबिलिटी लगातार, त probability for face into probability for face, यो पनि फेसै हो। त फर्स्ट प्रोबाबिलिटी फर फेसको कति हुन्छ? 12 बाई 52, 12 बाई 52 इन्टु फेरि फेस आउनेको फेरि 12 बाई 52। यो किन 12 बाई 52 भयो? किनभने झिकेको तास फेरि त्यसमा राखिदियो त 12 को 12 कायम रह्यो फेस कार्ड, र बिना फेस त जम्मै टोटलै 52 पत्ती छ, त्यसैले यो हुन्छ। त यो आउँछ कति? यसलाई काट्दाखेरि 13 4 तिया 12, 4 तिया 12ले 13 चौको 52, 4 ले काट्दियो, 4 तिया 12 अनि 13। 4 एकाङ्क 4, 12 भयो, 4 तिया 12, ठिक छ। यसमा पनि त्यसै गरिदिउँ। त माथि 3 तिया 9 रह्यो, बाई 13 गुणा 13 169 यति हुन्छ। यो भयो दुवै अनुहार पर्ने तासको सम्भाव्यता। त्यस्तै दुवै अनुहार दुवै एक्का पर्नेको सम्भाव्यता निकाल्नु पर्यो है। त्यस्तै दुवै तास एक्का पर्नेको सम्भाव्यता, प्रोबेबिलिटी फर एक्का एक्का। त फर्स्ट प्रोबेबिलिटी फर एक्का इन्टु सेकेन्ड प्रोबेबिलिटी फर एक्का, दुईटै एक्का। त एक्काको कति हुन्छ? एक्का कतिवटा हुन्छ? चारवटा तास हुन्छ एक्का, हो कि होइन? एउटा गुलामको एक्का, हार्ट जसलाई भन्छौँ, अर्को चिरको एक्का, क्लब भन्छौँ त्यसलाई इङ्ग्लिसमा, अनि स्याहीको एक्का या भलुवा भन्छ त्यसलाई, स्प्याड इङ्ग्लिसमा भन्छ, र डायमन्डको एक्का, इँटाको एक्का। यसरी चारवटा एक्का हुन्छ। त 4 बाई 52, यो पनि 4 बाई 52। 4ले काटिदिउँ, 4 एकाङ्क 4, 13 चौको 52, यो पनि 4 एकाङ्क 4, 13 चौको 52, 1 एकाङ्क 1 बाई 169। त यहाँ हेर्नुहोस्, यहाँ भनेको छ एन्सर गर्ने बेला भयो। दुवै अनुहार पर्ने, यो दुवै तास अनुहार पर्ने र दुवै तास एक्का पर्नेको सम्भाव्यताभन्दा कति गुणा बढी हुन्छ? अनुहार पर्ने बढी हुन्छ, यो बढी छ योभन्दा, त कति गुणा बढी छ? त्यसको लागि हामी के गर्ने? डिभाइड गरेर निकाल्ने, कति गुणा छ यसमा दुवैको रेसियो निकालिदिने, निस्किहाल्छ। अब प्रोबेबिलिटी फर यो दुईटै face, face face by probability for एक्का एक्का, यसरी निस्किहाल्छ। त फेस फेस भयो 9 बाई 169, अब बाई यो भयो 1 बाई 169। त 9 बाई 169 इन्टु यो रिसिप्रोकल भयो, 169 माथि जान्छ, 1 तल आउँछ, यो 69 हो। 69 हो। त 169 169 कटिहाल्यो, 9 आयो। यसको मतलब दुवै तास अनुहार पर्नेको सम्भाव्यता दुवै तास एक्का पर्नेको सम्भाव्यताको 9 गुणा बढी छ, 9 टाइम्स। हेर्नुहोस् त, त सर्टकटमा लेखिदिउँ, 9 गुणाले बढी छ। ल यसरी हामी अब यसको काम छैन, डी नम्बरको पनि एन्सर आइहाल्यो। ल र यस पछाडि यो लास्ट क्वेसन थियो यो सेटको। र यसका साथै यो सेट समाप्त भइसकेको जानकारी पनि गराएँ र फेरि म अर्को सेट 2 सेट सुरु गर्नेवाला छु, 2 सेट या 3 सेट। तपाईले जसरी मैले यो एक सेटको पढाएँ, सबै देखाएँ, तपाईहरुले फेरि यस्तै किसिमको क्वेसनहरू रहनेवाला छ सेकेन्ड सेटमा र तपाईहरुले यदि ट्राई गर्नुहुन्छ भने सेकेन्ड सेट बनाउन सक्नुहुन्छ। म त भन्छु तपाईहरु अगाडि अगाडि ट्राई गर्नुस्। मैले यसरी सिकाउँदै गर्दाखेरि तपाईलाई नबनेको सिक्न सकिन्छ, रिप्र्याक्टिस भइहाल्छ। त्यसैले सेकेन्ड सेट तपाईले बनाएर आउनुहोला र कुन कुन बन्यो कुन कुन बनेन त्यसको जानकारी हामीलाई पनि दिनुहोला। यदि बनेको छैन भने, बनिहाल्यो भने त त्यसको जानकारी नदिँदा पनि भयो, केही छैन आपत्ति। जुन बनेको छैन त्यसको जानकारी दिनुहोला, त्यसलाई म राम्ररी बुझाइदिन्छु। ल त आजको निर्धारित समय समाप्त भइसकेको पनि जानकारी गराएँ र आज म यहीँ बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। यसको क्युआर कोड पनि लिइहाल्नुहोला। आज पढाएको योभन्दा अगाडिको पनि यसमा आइहाल्छ। यदि तपाईको योभन्दा अगाडिको कसैको छुटेको छ भने यो क्युआर कोडबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। ल।